सबभन्दा पहिले गोरे बहादुर खपाङ्गीजीप्रति श्रद्धाञ्जली। यो देशको सपुत हुनुहुन्थ्यो। सहमति असहमति राजनीतिमा हुनु स्वाभाविक हो। कुनै पनि उही जातको दुईटा रुख उस्तै हुँदैन, उही जातको रुखको दुईटा पात उस्तै हुँदैन। यो संसार विविध छ र त्यो विविधतामा नै यो संसारको सौन्दर्य छ। सबैजना एकै थरी भइदिएको भए यो संसार कस्तो हुन्थ्यो होला, कल्पना गर्नुहोस् त, बस्न लायक त हुँदैन थियो। हामी एकअर्कासँग भिन्न छौँ तर एकअर्कासँग समान पनि छौँ। रामजी सरले भन्नुभयो कि उहाँको कुरा धेरै मिल्थ्यो गोरेबहादुरजीसँग, मेरो चाहिँ धेरै जसो मिल्दैन थियो, तापनि हामी एकअर्कालाई आदर गर्थ्यौँ। मैले धेरै पटक दोहोऱ्याइसकेको, मेरो उहाँसँगको पहिलो परिचय 30 साल ताकाको सन् 1970 दशकको। उहाँ पनि महोत्तरीको, म पनि महोत्तरीको। उहाँ त्यति बेला मार्क्सवादी लेनिनवादी भन्ने पार्टीमा हुनुहुन्थ्यो। अनि जलेश्वरमा बस चढेर बसको मान्छेलाई प्रचार गर्दै जनकपुरसम्म आउनुहुन्थ्यो। उहाँको भाषा कस्तो हुन्थ्यो भने, बाहिर कुनै मोटर गएछ भने हेर्नुभयो, त्यो मोटर तपाईँ हाम्रो कमाइले चढेको हो। तपाईँ हामी बिडी किन्दा ट्याक्स तिर्छौँ, अन्तःशुल्क, सलाई किन्दा ट्याक्स तिर्छौँ, तपाईँ हाम्रो गहना राखेर ब्याङ्कमा राख्छौँ, पैसा केही जोगियो भने धान बेचेर ब्याङ्कमा राख्छौँ, त्यो ब्याङ्कबाट यो साहुले ऋण लिन्छ, ऋणले व्यापार गर्छ, तपाईँकै पैसाले तपाईँकै पैसाबाट कमाउँछ, अनि सके त्यो मोटर पनि ब्याङ्ककै ऋणमै चढिरह होला। यो कुरा तपाईँहरूले बुझ्न सक्नु भएन भने तपाईँहरूको स्थिति बदलिँदैन भनेर भन्नुहुन्थ्यो। म त्यति धेरै कुरा नबुझे पनि के बुझ्थेँ भने यति सहज चाहिँ होइन, यति सजिलो चाहिँ होइन। जनतालाई बुझाउन चाहिँ त ठिक हो, तर उद्यमीहरूले व्यापारीहरूले पनि केही काम त गर्छ। अनि मार्क्सवादी लेनिनवादीहरूसँग मेरो नमिल्नेहरू पनि के कुरा थियो भने, मार्क्सवादी लेनिनवादी भन्नासाथ बाहुनवादी हुन्थे, मधेसीको अनुहार हेर्न नचाहने, जनजातिलाई कज्याउन चाहिँ तयार, अधिकार चाहिँ नदिने। पूर्वाञ्चलमा हेर्नुहोस्, झापालीहरू नेता जति जम्मै बाहुन, कार्यकर्ता जति जम्मै किराँत। किराँतलाई झोला बोकाए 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 र जब अधिकार दिने कुरा भयो एउटा प्रान्त राज्यसम्म दिन पनि तयार भएन। माओवादीहरू त्याग गर्ने माओवादीको नाउँमा जम्मै माओवादीका, जसरी झापालीहरूको बाहुन नेता मालेको माओवादीहरू सुरु भयो रुकुमबाट, अनि कार्यकर्ता झोला बोक्ने मगर, कार्यकर्ता झोला बोक्ने थारू, मर्ने बेलामा दलित, थारूले खुल्ला हात केही पाएनन्, राजा भए त्यही बाहुनहरू गएर, मगरले केही पाएनन्, राजा भए त्यही बाहुनहरू गएर। त्यही भएर यो मार्क्सवादी लेनिनवादी यो वामपन्थी भनिनेहरू कमसेकम अरू ठाउँमा के होला थाहा छैन, नेपाल र भारतमा चाहिँ बाहुनवादीहरूको पर्याय हो। यो चाहिँ मलाई चित्त बुझ्दैन भन्ने उहाँसँग चाहिँ बहस हुन्थ्यो सन् 70को दशकमा। 80को दशकमा जब जनमत हुने भयो कि नेपालमा बहुदलीय व्यवस्था हुने कि पञ्चायतमा सुधारिएको पञ्चायत लागू गर्ने, अनि मालेहरूले चाहिँ बहिष्कार गरे। म जनमतमा प्रचारमा हिँड्ने, यो बहुदलीय व्यवस्था हुनुपर्छ भन्नेमा, गोरेबहादुरजी चाहिँ त्यति बेलासम्म पनि मालेमा भएको हुनाले यो बहिष्कार गर्नुपर्छ भन्नेमा हिँड्ने। हाम्रो प्रमुख अतिथिज्यू त त्यति बेला पञ्चायतको मन्त्री हुनुहुन्थ्यो, अनि त्यो स्वाभाविक हो पञ्चायतको प्रचार गर्ने हो। प्रसङ्गवश उहाँको पनि छ एउटा घटना, उहाँ पहिलोचोटि रक्षा मन्त्री हुनुभयो त्यही सायद 30 सालकै दशकमा होला। अनि हामी के कुरा गर्थ्यौँ भने एकपल्ट गोरेबहादुरजीसँग पनि छलफल भयो। त्यति बेलासम्म प्रमुख सेनापति भनेको त अरू क्षेत्री पनि हुन पाउँदैन थिए, राणा शाह मात्रै हुन्थे। त्यसैले रक्षा मन्त्रीको जिम्मेवारी जहिले पनि प्रधानमन्त्रीलाई दिइन्थ्यो। प्रधानमन्त्री भनेको त कि बाहुन हुने कि क्षेत्री हुने यस्तो मात्रै हुन्थ्यो। अनि त प्रधानमन्त्रीलाई चाहिँ स्याल्युट गर्न त प्रधान सेनापतिलाई गाह्रो नहुने। अब गोरेबहादुर खपाङ्गीजीको भाषामा हाम्रा मगर रक्षा मन्त्री भएछन्, सेना गएर टेन्ट हाल्या छ रे, उनलाई प्रधानमन्त्री सेनापतिले सलामी दिन्छन् कि दिँदैनन् त्यो कुरा चाहिँ उहाँ आफैले बताउनु होला, तर कुरा चाहिँ चलेको थियो है त्यति बेला। सलामी दियो होला पक्कै पनि अन्दाज गरौँ, किनभने यो जनमत पछि चाहिँ अलिकति के आयो भने अलिकति खुलापन चाहिँ आएको थियो, अलिकति खुलापन चाहिँ आएको थियो। पछि गोरेबहादुरजी सन् 1990 पछि भन्ने बेलामा त के भनिन्छ भने जब बहुदलीय प्रजातन्त्र आयो त्यसपछि मात्रै उनी पहिचानको राजनीतिमा लागे। त्यसो होइन, पढ्ने मान्छे थिए, बडा गहिरोसँग अध्ययन गर्ने मान्छे थिए। उनको राष्ट्रवादको त बडा चर्चा हुन्छ, अन्तर्राष्ट्रिय अध्ययनप्रति पनि उनको उत्तिकै थियो। काठमाडौँमा सङ्गत पनि उनको पढ्नेहरूसँग थियो। उनले के देखे भने सोभियत सङ्घको पतनपछि एक त उसै पनि मार्क्सवादी लेनिनवादीको खासै उद्धार त गरेको थिएन उत्पीडितहरूको, यो पतनपछि अब यसको भविष्य छैन। भविष्य केमा छ भन्दाखेरि जुन त्यो समयको एउटा सोच आएको थियो कि अब पहिचान एउटा महत्त्वपूर्ण मुद्दा भएर आउँछ, अनि उनी पहिचानवादी राजनीतिमा लागे। त्यति बेला पनि मेरो अलिकति विमति, किनभने म उनीभन्दा अलि पछाडि नै सोच थियो। मेरो सोच के थियो भने होइन, पहिले प्रजातन्त्रलाई अलिकति ठाउँ त दिउँ, पहिले यो बलियो त होस्, अनि मात्रै पहिचानको कुरा आउँछ। तर त्यो असहमतिका बावजुद पनि हाम्रो कुराहरू चाहिँ भइराखेको हुन्थ्यो। पहिचानको राजनीतिमा लागे, तर नेपालको मतदाता पहिचानको राजनीतिको लागि तयार थिएन। समयभन्दा पछाडि रहेको व्यक्तिको पनि दुर्गति हुन्छ, समयभन्दा अगाडि रहेको व्यक्तिको पनि दुर्गति हुन्छ। सँगै हिँड्न सक्नुपर्छ। समयभन्दा अगाडि रहेको यीशु मसीहलाई चाहिँ झुन्ड्याइयो क्रसमा, समयभन्दा पछाडि परेको पनि गति त्यही नै हुन्छ। समय त्यति बेला नेपालको जनमत चाहिँ पहिचानको राजनीतिको लागि तयार भइसकेको थिएन, त्यसैले उनी राजनीतिमा अलिकति पछाडिँदै गए। अब हेर्नुहोस्, उनी आफ्नो जीवनको उर्वर समय व्यतीत गरेको मार्क्सवादी लेनिनवादी मालेले पनि उनलाई तिरस्कार गरे। पछि पहिचानको राजनीतिमा लागे, पहिचानको राजनीतिले पनि गति लिन सकेन। अनि जुन जनजातिको लागि उनी लड्थे तिनै जनजाति पनि उनलाई चाहिँ हेप्थे। त्यस्तो बेलामा राजनीति गरे, तर त्यो मुद्दा त स्थापित भयो। त्यसपछि फेरि हेर्नुहोस् इतिहास कस्तो पल्टिन्छ। कुन बाध्यताले हो उनी राजाको मन्त्रीमण्डलमा सामेल हुन गए। अब परेन त आपत, राजाको मन्त्री भएपछि राजासँग टीका थाप्न त जानु पर्यो। दसैँ नमान्ने भन्न त बडा सजिलो थियो स्वतन्त्र नागरिक हुँदा। राजाको मन्त्री भएपछि त राजा यो देशको संस्कारलाई मान्दिन भने त मन्त्री हुन पाइँदैन। एक ताका त गजेन्द्र नारायण सिंह पनि जिन्दगीभर धोती कुर्ता लगाउने मन्त्री पदको शपथ ग्रहण गर्न जाँदाखेरि त गएका हुन् नि त लबेदा सुरुवाल लगाएर। परमानन्द झाले हिन्दीमा शपथ लिँदाखेरि गणतन्त्र आइसकेको बेला पनि आखिर उनलाई त फेरि शपथ लिन लगाइएको हो नि सर्वोच्च अदालतको निर्णयद्वारा। कुरा के हो भने जुन व्यवस्थामा हो त्यो व्यवस्थाको संस्कृति र संस्कारको पुरै विरोधमा जान सकिँदैन। आखिर पुष्पकमल दाहाल मन्दिरमा गएर गाई काट्थे, अब गएर भैँसी पूजा गर्छन्, संस्कारमा त जानु पर्दो रहेछ त। अब पुष्पकमल दाहाल मन्दिरमा गाई काट्नेले भैँसी पूजा गर्दा कसैले केही नभन्ने, किनभने बाहुन हुन्। तर गोरेबहादुर खपाङ्गी टीका लगाउन गयो भनेर उनी मगर भएकाले उनी चाहिँ जातिच्युत। हाम्रो संस्कार कस्तो छ, हामी आफ्नै मान्छेलाई आफ्नो मान्न तयार नहुने, हैन? अनि त्यसपछि उनी जनजातिका पनि नेता रहेनन्।
अब राजासँग टीका लगाए मन्त्री भएसम्म, मन्त्री भएर खोसिएपछि फेरि टीका लगाए गएनन्। अनि राजावादीलाई के भने त हाम्रो मान्छे होइन रहेछ हेर्नुहोस्। अनि राजावादीका पनि मान्छे रहेनन्। मालेमा जिन्दगी बिताए, मालेका मान्छे रहेनन्। पहिचानको राजनीतिमा जिन्दगी बिताए, पहिचानवादीका मान्छे रहेनन्। राजासँग गएर लागे, राजावादीका मान्छे रहेनन्। स्वतन्त्र नागरिक थिए, स्वतन्त्र नागरिक भएर बिते हेर्नुहोस्। समझदार व्यक्ति थिए, समझदार व्यक्ति भएर बिते। तर उनका विचारहरूको सान्दर्भिकताको कसीमा चाहिँ हामीले हेर्नुपर्छ। उनको मुख्य विचारहरू के के थियो? माले कालको विचार हेर्ने हो भने मार्क्सवाद लेनिनवादको आधारभूत सिद्धान्तमा पहिचानको लागि पनि ठाउँ छ। सबभन्दा पहिले पहिचान आधारित सङ्घीयताको अवधारणा ल्याएको त लेनिनले हो नि। आत्मनिर्णय सहितको स्वशासनको अधिकार त लेनिनवादी अवधारणा हो, गलत त केही पनि थिएन। उत्पीडितहरूले राज्य गर्न पाउनुपर्छ, गलत त केही पनि थिएन। पहिचानको राजनीतिमा हेर्ने हो भने नेपालमा 1/3 अहिलेको संविधानले नै लेखिदिएको खसारे, त्यसो भए खसारे भन्नुपर्छ। अब बाहुन छेत्री भन्ने हो भने जातिवादी हुन्छ, खसारे भन्ने हो भने जातिवादी हुँदैन, किनभने त्यो संविधानमा छ, संविधानले नै लेखिदिएको छ। अरू चाहिँ तल्लो स्तरका जनता हुन्, मधेसी को हो भनेर सिफारिस गर्ने अधिकार सिडिओलाई छ, जनजाति को हो भने सिफारिस गर्ने अधिकार सिडिओलाई छ, खसारे को हो भने संविधानमै तोकिनुपर्छ, किनभने बाहुन को हो भने वेदमै तोकिनुपर्छ। अरू जात चाहिँ बाहुनले निर्धारण गर्ने कुन जातको हो भनेर, तर बाहुन को हो भने वेदैले निर्धारण गरे जस्तो खसारे चाहिँ संविधानले नै निर्धारण गरेको। अब 1/3 खसारेले बाँकी 2/3 माथि शासन गर्ने शासन व्यवस्था अनुचित हो भने विचारमा त कतै कुनै खोट छैन नि। तर अप्ठ्यारो के भइदियो भने उनको पहिचानको राजनीति अगाडि नबढ्ने मुख्य कारण सबभन्दा पहिले त स्वशासनको लागि आफै तयार हुनु पर्यो नि त। नेता मात्रै तयार भएर त हुँदैन, जनता तयार हुनु पर्यो। झोला बोक्नैमा रमाउने समर्थकहरू पाएसम्म स्वशासन कहाँबाट आउँछ, हैन? झापालीहरूको आन्दोलनमा, नक्सलपन्थी आन्दोलनमा कति त्याग गरे खसारे बाहुनहरू, मन्त्री भए, राष्ट्रपति भए, राजदूत भए। वीरेन्द्र राजवंशीको त्याग कति थियो, झुन्डिएर मर्नुपर्ने भयो तत्कालीन एमालेको अफिस अगाडि। माओवादीमा सबभन्दा बढी मारिने दलित के पाए, त्यसपछि दोस्रो सबभन्दा बढी मारिने थारू के पाए, अहिले पनि तिनको दानवीकरण हुँदैछ। तेस्रो सबभन्दा बढी मारिने मगर के पाए, एउटा मगरलाई दुई थरी तीन थरीमा बाँडेर त्यहाँ खसारेकै शासन चल्ने व्यवस्था त बनाइयो। भन्ने बेलामा भनियो कि देशै तिम्रो हो, बनाउने बेलामा उपराष्ट्रपति, राष्ट्रपति चाहिँ होइन है, उप प्रधानमन्त्री, प्रधानमन्त्री चाहिँ होइन है, उपमेयर, मेयर चाहिँ होइन है, महिलाहरूलाई पनि उपमेयर। यस्तो किसिमको व्यवस्था भएकोमा सम्मानको राजनीति गर्न गाह्रो त थियो, तर उनले गरे। अर्को राजाको मन्त्री बन्न जानुको म पनि त्यसको एकदम आलोचना गरेको। त्यति बेला एक किसिमको एउटा चलेकै थियो कि राजासँग लाग्नेहरू जनताका होइनन् भनेर। उनको बाध्यताहरू मलाई थाहा छैन, तर एउटा कुरा के छ भने उनले आफ्नो सिद्धान्तलाई परित्याग गरेर राजाका मन्त्री बन्न गएका त होइनन्। उनीभन्दा बडे बडे नेता चाहिँ राजाका मन्त्री बन्न गए, निवेदन हाल्न गएको प्रधानमन्त्री बनाइ पाऊँ, त्यो गणतन्त्रमा पनि प्रधानमन्त्री हुने। तर जनजाति गोरे बहादुर खपाङ्गी मन्त्री बन्न गयो भने त्यसलाई सबले गाली गर्ने, मधेसी बद्री मण्डल उप प्रधानमन्त्री बन्न गयो सबले गाली गर्ने, कुनै बाहुन क्षेत्री राजाको मन्त्री बन्न गयो त्यसलाई गाली गरेको सुन्नुभएको छ? कसैले गाली गर्दैन, आफ्नै मान्छे हुन्, होइन? अरूका जुन छन् तिनलाई हो गाली गर्ने, होइन? बाध्यता के थियो मलाई थाहा थिएन, तर सिद्धान्त छोडेका होइनन् नि त। टीकाकै कुरा गरौँ, होइन? मैले अघि नै भने नि, एउटा कुनै संस्कार मानेर यदि त्यहाँ गएको हो भने, त्यो संविधान मानेर यदि मन्त्री बन्न गएको हो भने त्यो मान्नु पर्यो त। त्यसको स्थितिहरू परिस्थितिहरू, मन्दिरमा जाँदा जुत्ता खोल्नुपर्छ, अनि पहिले भन्थेस् कि जुत्ता लगाएरै जाऊ, अहिले किन खोलेर जान्छस् भन्न पाइन्छ र? पाइँदैन नि, कि त मन्दिरै जान भएन। निर्णय गरिसकेपछि त जानु पर्यो, जुत्ता खोलेरै जानु पर्यो। त्यो किसिमले गर्दा गर्दै पनि अल्झिन पर्यो, तर उनका विचारहरू सान्दर्भिक छन्। धेरै लामो समयदेखि तपाईँहरू सुनिराख्नु भएको छ। एउटा के छ भने नेपालको उत्पीडितहरूलाई अल्मल्याउने बाटो गोर्खाली राजाहरूले बडा राम्रोसँग निकालेका थिए। मगरहरूलाई के भन्ने भने पृथ्वीराज नारायण शाहले भने मगरातको राजा मै हुँ। अनि डोरबहादुर विष्टले पुस्तक लेखिदिए कि राजाका पुर्खा मगरै हुनुपर्छ। अनि मगर मक्ख, हामी त यो शासन व्यवस्थाको सुरक्षा गर्नुपर्छ, दाजुभाइ हुन्, शाह त थर मात्रै लेख्या हुन्, काका मामा पुर्खा गोत्र सगोत्री एउटै हो भनेर। हामी मधेसीहरूमा बाहुनहरूमा एउटा के आएको थियो भने कान्तवतीका सन्तान त हुन् नि राजा, हाम्रा भान्जा खलक राजा छन्, यिनको विरोध गर्नु हुँदैन। मगरहरूको सगोत्री आफ्नै जातिभाइ राजा, मधेसीहरूको भान्जा खलक राजा, हैन, सबैसँग यो जोडिएको यो सत्ताधारीहरूले एउटा भुलभुलैया सृजना गरिदिन्छ। त्यस्तै एउटा भुलभुलैया के सृजना गरिदियो भने जातीय राज्य भयो भने विखण्डन हुन्छ। कसको विखण्डन, के को विखण्डन? शक्तिको पो विखण्डन हुन्छ त, राज्यको थोरै न विखण्डन हुन्छ। यदि सबैको लागि ठाउँ छैन भने यो के को लागि हो? यो मालिकको जग्गा हो र यसको विखण्डन हुनलाई? सबैले अधिकार मागेको हो, सम्मान मागेको हो, त्यति न हो। तर यो विखण्डनको सूत्र यति धेरै कण्ठ पार्न लगाइएको छ कि आफ्नै हितको कुरा गर्न आफै तयार नहुने अवस्था त उत्पीडितहरूमा ल्याइदिएको छ, दमितहरूमा ल्याइदिएको छ। अनि दलितले आफ्नो कुरा नबोल्ने, मधेसीले आफ्नो कुरा नबोल्ने, मगरले आफ्नो कुरा नबोल्ने, गुरुङले आफ्नो कुरा नबोल्ने। अझ हाम्रो किराँत दाजुभाइहरू, राई लिम्बूहरूमा त हामी त त्यसै यसै राजा थियौँ, उसै राजा हौँ रे। घरको त आफ्नो आफ्नो घरमा त सबै राजा हो, कोही ज्वाइँ राजा, कोही छोरा बाबु राजा, होइन, कोही भाइ राजा, कोही देवर राजा, रानीको नाउँ नलिने, राजा राजा बनाइराख्ने सबै। तर त्यो निहुमा यहाँको सत्ताले जहिले पनि शोषण गरिराख्ने, यो कुरा बुझाउन मेरो विचारमा जीवनभर गोरेबहादुर खपाङ्गीले प्रयत्न गरे, सकेन। सायद यो पुस्तौँ पुस्ताको काम हो। 200-250 वर्षदेखि निर्माण भएको जुन एउटा अवधारणा हो, त्यसको विनिर्माण गर्न पनि उत्तिकै समय लाग्छ। भन्ने बेलामा त सङ्घीयता बनियो। कस्तो सङ्घीयता बनाइयो त हेर्नुहोस् त, जसको न कुनै आधारै छैन। चारजना कोठामा बसेर औलाले यसो यसो कोरिदिएपछि ल यो राज्य भयो। संसारमा यस्तो कहीँ पनि हुँदैन। सङ्घीयताको मुख्य आधार भनेकै जो देश स्वतन्त्र हुनुपर्ने, तर स्वतन्त्र हुन विभिन्न कारणले सम्भव छैन, त्यसैले सङ्घमा मिलेर बस्ने हो। मिलेर बस्नका लागि केही आधारहरू हुन्छन्। ती आधारहरूमध्ये भाषा हुन्छ, संस्कृति हुन्छ, उत्पत्ति हुन्छ, इतिहास हुन्छ, अनि आर्थिक रूपले सम्भाव्यता हुन्छ। यस्ता केही विश्वव्यापी मान्यताहरू, सबै मान्यताहरूलाई तिलाञ्जली दिएर जसरी विकास क्षेत्र थियो पञ्चायतकालमा, त्यसरी नै राज्य बनाइदियो। हेर्नुहोस्, कोही बोल्दैनन्। आखिर यो बनाउने दलहरूमा त जनजाति साथीहरू त थिए नि, हुनुहुन्छ नि, बोल्दैन।
किनभने व्यक्तिगत हितको लागि समुदायको हित चाहिँ परित्याग गर्ने, सत्ताधारीमा समुदायको लागि ऐक्यबद्धता हुने, उत्पीडितमा चाहिँ व्यक्तिगत हितको लागि समुदायको हित नहेर्ने। यो बहस गोरे बहादुर खपाङ्गीजीसँग उनको दुर्घटनामा मृत्यु हुनुभन्दा केही अगाडिसम्म पनि चल्थ्यो। मैले अघि नै भने धेरैजसो कुरामा हाम्रा असहमति, सहमतिभन्दा असहमति बढी हुन्थे। म चाहिँ मधेसीको सम्मान स्थापित हुनुपर्छ भने बलियोसँग राख्ने, उनको चासो चाहिँ जनजातिमा अलि बढी, जनजाति मध्येमा पनि मगरको अलि बढी। यो गुरुङहरू त सब बाहुन जस्तै भइसकेका छन्, यिनका के कुरा गर्नु? मैले भने त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँ कसरी जनजाति एकता ल्याउनुहुन्छ? यो किराँतहरूसँग त कुरै गर्न नसक्ने भन्थे, होइन? तर किराँतहरूसँग नलिएर जनजातिको कुरा कसरी अगाडि जान्छ? सद्भावनासँग चाहिँ उनको राम्रो सद्भाव थियो, तर जब यो फरमको कुरा आयो उनी होइन, यो त एकदम सत्ता विरोधी रूपमा, हाम्रो नेपाली संस्कृति विरोधी रूपमा, मसँग मैथिली राम्रोसँग बोल्न सक्ने तर मसँग हिन्दीमा कुरा गर्थे। अनि म जिस्काएर भन्थेँ, यही त हो, जनजातिहरू सब नोकरी खोज्न जानुपर्छ भारतमा, अनि त्यही भएर तपाईँ हिन्दी बोल्नुहुन्छ, महोत्तरीको मान्छे भए पनि मैथिली बोल्नुहुन्न। धेरै कुरामा हाम्रो नोकझोक अलि बढी हुन्थ्यो, तर मूलभूत मुद्दामा त एकरूपता थियो नि त। झगडा त आफ्नै मान्छेसँग नगरिन्छ, अरूसँग त के मतलब, नचिने मान्छेसँग त झगडा हुँदैन, होइन? नचिने मान्छे त नचिने मान्छे हो त्यत्तिकै। सन् 70को दशकदेखि, 30 सालको दशकदेखि उनी बितुन्जेल बराबर चाहिँ कुरा भइराख्ने। मैले धेरै कुरा उनीबाट सिकेको छु। एउटा कुरा चाहिँ जुन एउटा मात्रै कुरा सम्झिने हो भने अरूले के भन्छ भन्नेतिर धेरै लाग्नु हुँदैन, आफूलाई मन लागेको काम गर्नु छोड्नु हुँदैन। त्यो चाहिँ एउटा गजबकै होइन। मालेमा महोत्तरीको मान्छे मालेमा लाग्न त गाह्रो थियो नि त, होइन? लागे मालेमा, काङ्ग्रेसको गढ थियो महोत्तरी, सबै सिट जित्ने ठाउँ, त्यहाँ चाहिँ मालेमा लाग्न उनलाई मन लाग्यो, लागे। अनि त्यसपछि उनलाई के, जब त्यो माले शासन गर्ने बेला आउन लाग्यो, उनलाई के लाग्यो भने होइन यो त पुरा बाहुनवादी पार्टी रहेछ, अनि पहिचानको राजनीतिमा लागे। अनि जब उनलाई लाग्यो पहिचानको राजनीतिको लागि त हाम्रा मान्छेहरू तयारै छैनन्, के गर्ने भन्दाखेरि ठिकै छ, राजासँग गएर राम्रो गर्न सकिन्छ भने राजैसँग लाग्ने, अरूले जेसुकै भनुन् होइन। अब राजासँग पनि केही नहुने भएपछि यो यस्तै रहेछ, अब चाहिँ स्वतन्त्र एउटा चिन्तक भएर अर्गनाइजर भएर राजनीतिक दलै खोल्छु, दलै चलाउँछु भने त्यो पनि राम्रोसँग त्यसमा राम्रैसँग लागे। मैले एउटा मात्रै कुरा उनीसँग सिक्ने हो भने यो संसार जन्मिएको छ, सबै जन्मिएकोलाई एक दिन मर्नु छ होइन। आफूलाई चित्त नबुझ्ने कुरा चाहिँ गर्नु हुँदैन, चित्त बुझ्न गर्ने, चित्त बुझेको कुरा गर्न बेलामा दुनियाँले यो वा त्यो भन्न थाल्यो भने धेरै चिन्ता पनि गर्नु हुँदैन। एउटा सिक्ने कुरा त्यो। दोस्रो चाहिँ उनको कुरा चाहिँ म सिक्न चाहन्न, त्यो के हो भने यस्तो अस्थिर एकैपटक हुनु हुँदैन, किनभने त्यसले ऊर्जा छरिन्छ। सङ्गठन चाहिन्छ, पार्टी चाहिन्छ, प्रजातन्त्र यस्तै चल्ने हो भने पार्टीसँग प्रतिबद्धता हुनुपर्छ कि आफ्नो कुरा मनाउन सक्नु पर्यो, होइन भने अरूको कुरा अनुसार सङ्गठनमा प्रतिबद्ध भएर लाग्नु पर्यो। त्यो अस्थिरता उहाँको म सिक्न चाहन्न, प्रतिबद्धता म उहाँको सिक्न चाहन्छु। र फेरि एकपटक उहाँलाई श्रद्धाञ्जली अर्पित गर्दै म यहाँ मलाई बोलाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद, अभिवादन।